यति सुन्दर कार्य गरिराख्नु भएको। वास्तवमा जब मैले सुने नि नेपालमा मानव सेवा फाउन्डेसनद्वारा यति सुन्दर आयोजन हुँदैछ, भारतमा हर समय कथा चलिरहेको हुन्छ, 12 महिना हामी व्यस्त रहेका हुन्छौँ, म लगायत मेरो सम्पूर्ण टिम। तर जब मानव सेवा फाउन्डेसनबाट वृन्दावन राष्ट्र सेवा परिवारमा फोन गयो, यहाँको सेवाको भावना सुनेपछि हामीलाई पनि अत्यन्त आनन्द आयो। यस्तो कार्यमा हामीले पनि केही सेवा गर्न सक्नुपर्छ, पाउनुपर्छ भनेर उहाँको कार्यक्रमलाई रोकेर हामी नेपालमा आएका छौँ। प्यार से बोलो, यस्तो सेवा कार्य बार बार गर्ने मौका मिल्दैन हजुर, हामीलाई यो अवसर प्राप्त भएको छ। यति सुन्दर पावन मौकालाई बिल्कुल नगुमाउनुहोस्। मेरो प्रार्थना, मेरो निवेदन हजुरहरूलाई यही नै छ, एकचोटि ठुलो आवाजमा बोल दिनु न,
राधे राधे।
मैया जी बोलो न, मेरी आमा बोल दो न। हामीहरू कथा प्रसङ्ग श्रवण पान गर्दै थियौँ। नारदजी महाराज भन्दै हुनुहुन्छ, तीर्थमा गएर पनि शान्ति मिलेन। किन मिलेन? सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते, उदरं भरिणो जीवा बराकाः कुटभाषिणा। यो संसारमा सत्य छैन। हामीहरूले सत्यको मार्गलाई छोडेर झुटको मार्गमा चल्ने आदत बनाइसकेका छौँ। जीवनमा सत्य बोल्ने कोसिस गर्नुहोस्, किनकि यो संसारमा सत्य समान कुनै दोस्रो धर्म नै छैन। सबैभन्दा ठुलो धर्म भनेको के हो? सत्य हो। तर आज कलियुगमा सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते। तपस्या छैन, पवित्रता छैन, मनुष्यहरू दान गर्न डराउँछन्। दान भन्ने शब्द सुन्ने बित्तिकै चार कोस पर भाग्छौँ। दया दानम न विद्यते, दया पनि छैन, दान पनि छैन। मानवले के गरिरहेका छन् त भन्दा उदरम भरिणो जीवा बराका कुटभाषिण, केवल आफ्नो उदर भर्नको लागि, पेट भर्नको लागि मात्र कार्य गरिरहेका छौँ। ल हजुर आफै भन्नुहोस् त, जो व्यक्तिको स्वभाव यस्तो हुन्छ त्यसलाई जीवनमा सुख मिल्ला? मिल्दैन नि। अगर हामीहरू जीवनमा सुख चाहन्छौँ, शान्ति चाहन्छौँ भने अरूको सेवा गर्ने, भले आफ्नो पेट भोको रहोस्, आफूले नखाएर पनि अर्कालाई खुवाउने कोसिस गर्नुहोस्, आफूले राम्रो नलगाएर पनि अर्कालाई सुन्दर वस्त्र दिने कोसिस गर्नुहोस्। चार पैसा आफूसँग कमी छ भने पनि अर्काको सहयोग कसरी हुन्छ त्यो कोसिस गर्नुहोस्। यो मानव धर्म, यही इन्सानियत हुनुपर्छ हामी सबैमा। धर्म भनेकै यही हो, सेवा भन्दा ठुलो कुनै अर्को धर्म छैन, दान भन्दा ठुलो कुनै अर्को कर्म छैन। यदि हामीहरूले यो लोक साथमा परलोकलाई पनि सुधार्न चाहन्छौँ भने, भगवानको नजरमा राम्रो बन्न चाहन्छौँ भने यस्ता कार्य अवश्य गर्नुपर्छ। आज नारदजी महाराज भन्नुहुन्छ, सबैजना केवल आफ्नो लागि मात्र कार्य गरिरहेका छन् र जुन देशका प्राणी, जुन देशका मनुष्य केवल आफ्नो स्वार्थको चिन्तन गर्छन् भने त्यहाँ कसैको भलो हुनेवाला छैन। स्वार्थलाई त्यागौँ। जो व्यक्ति स्वार्थी हुन्छन् नि, उनीहरूले जीवनमा केही गर्न सक्दैनन्। स्वार्थलाई त्यागेर परमार्थको तर्फ हामीले आफ्नो कदमलाई बढाउनु पर्दछ।
स्वार्थी व्यक्तिको कहिले पनि भलो हुँदैन र परमार्थी व्यक्तिको कहिले पनि कुभलो हुँदैन। परमार्थ गर्नुहोस्। शुकदेवजी महाराज यति सुन्दर भागवत सुनाउनु भएको छ, यो उहाँको परमार्थ हो। राजा परीक्षितले कथा सुन्नुभन्दा पहिला अरूको भलाइको बारेमा सवाल गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, यो महाराज परीक्षितको परमार्थ हो। र म देखिरहेको छु, मलाई अत्यन्त आनन्द लाग्छ, मानव सेवा फाउन्डेसनले केवल आफ्नो लागि नसोचेर, केवल आफ्नो पेट भर्नको लागि नसोचेर समस्त अनाथ बालबालिका, ज्येष्ठ नागरिकको सम्मानको लागि, उहाँहरूको लागि यो सुन्दर परमार्थको कार्य गर्नुभएको छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। यही परमार्थ हो जीवनमा। आफूले धन कमाएर केवल आफ्नो घर भरेर, केवल आफ्नो पेट भरेर मात्र हामी अगाडि बढ्छौँ भने हामी यहाँ त राम्रो देख्यौँला, अरूको नजरमा राम्रो कपडा लगाएर चिटिक्क परेर हिँड्न सकौँला, तर भगवानको स्थानमा गइसकेपछि, भगवानको धाममा गइसकेपछि भगवानलाई के मुख देखाउने? भगवानको अगाडि मुख देखाउन हामी लायक रहँदैनौँ। त्यसै भएर जीवन केवल स्वार्थमा नजिउँ, परमार्थमा जिउँ। प्यार से बोलो। श्री शुकदेवजी महाराज अगाडि सूतजी महाराज सुन्दर कथा सुनाउँदै हुनुहुन्छ। नारदजी महाराज भन्नुहुन्छ कि मुनिवर, म हर जग्गा तीर्थयात्रा गरेँ, तीर्थयात्राको क्रममा म वृन्दावन पुगेँ। श्रीधाम वृन्दावनमा पुग्ने बित्तिकै एउटा दृश्य मैले देखेँ। कस्तो थियो त दृश्य? एक सुन्दर नारी, सुन्दर युवती बीचमा बसेर रोइरहेकी छिन् और चारोतर्फ सुन्दर सुन्दर कमल नयनी, कमल के समान आँख वाली नारियां बसिरहेका छन् र सुन्दर नारी बीचमा बसेकी नारीको सेवा गरिरहेका छन्, पंख चमर डोलाइरहेका छन्। तर पनि बीचमा बसेकी नारी रोइरहेकी छिन् और वही साइडमा दो वृद्ध पुरुष मूर्छित अवस्थामा छन्। नारदजीको मन भयो, अब म प्रश्न गर्छु। नजदिक गएर देवर्षि नारदजीले सवाल गर्नुभयो भक्तिजीलाई, काशी त्वं का विमोचेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। काशी त्वं का च इमा, हे देवी आप कौन हैं? हजुर को हुनुहुन्छ? केही समय पूर्व नारदजीलाई थोडा सङ्कोच लाग्यो, त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यसपछि भक्ति मैयाले आवाज लगाउनु भयो, बोलाउनु भयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा घहरं परम। हे साधु, एक पलको लागि हजुर विराजमान हुनुहोस्। मैले सुनेको छु जीवनमा साधु सन्तको दर्शन गर्नाले मात्र समस्त पाप मेटिन्छन्। साधु सन्तको एक पलको सङ्गले मात्र जीवन बदलिन्छ रे। साधु सन्तको दर्शन मात्रले हाम्रो जीवन बदलिन्छ। त्यसै कारण सत्सङ्ग जीवनमा गर्ने कोसिस गर्नुहोस्। भोजनको एक कण, सत्सङ्गको एक क्षण जीवनमा अत्यन्त अमूल्य हुन्छ। सत्सङ्ग भनेको के हो? सताम सज्जनानाम सत्पुरुषाणाम सङ्गति इति सत्सङ्गति।
सज्जन व्यक्तिको सङ्गलाई नै सत्सङ्ग भनिन्छ। र हजुरहरूले जो कथा सुबहदेखि नै यहाँ बसेर सुनिराख्नु भएको छ नि, अहिलेसम्म रात पर्न आँटिसक्यो, साँझ परिसक्यो, कथा सुनिराख्नु भएको छ, आफ्नो जीवनमा उपयोगी कुराहरू ग्रहण गरिराख्नु भएको छ, यसैलाई सत्सङ्ग भनिन्छ। नारदजी महाराजलाई देखेर भक्ति मैया अत्यन्त आनन्दित भइन् र भक्ति महारानी भन्छन्, मलाई मेरो हृदयको जुन चिन्ता पीर छ त्यसलाई मेटाइदिनुहोस्। परिचय नारदजीले सोध्नुभयो। त्यसपछि भक्ति मैया भन्नुहुन्छ, अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। आज भक्ति महारानी भन्नुहुन्छ कि मेरो नाम भक्ति हो। अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ। मेरो नाम भक्ति र यो दुईजना मूर्छित अवस्थामा बेहोसी हालतमा सुतिरहेका मेरा दुई पुत्र ज्ञान र वैराग्य हुन्। संसारमा देख्दा आमा बुढी हुन्छन् र छोराछोरी जवान हुन्छन्, तर यहाँ ठिक विपरीत देखिएको छ। भक्ति मैया जवान छिन् र दुई पुत्र ज्ञान वैराग्य वृद्ध भइसकेका छन्। आज मैया भक्ति महारानी नारदजीको अगाडि आफ्नो समस्त जीवन कहानी भन्नुहुन्छ, सुनाउनुहुन्छ। उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचित् क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गता। मेरो नाम भक्ति हो, दक्षिण भारतमा मेरो जन्म भयो। कभी कभी मैं महाराष्ट्र में रही, कर्नाटक में बड़ी हुई और जब म वृन्दावन पहुँचे, पुगे, त्यसपछि म वृद्ध भएँ। प्यार से बोलो।
राधे राधे।
वो सधैँभरि नै हिन्दीमै बोल्ने आदत भएर बीचबीचमा आउँछ गल्तीले झुक्किएर, माइन्ड नगर्नु होला है। प्यार से बोलो।
राधे राधे।
म बोल्दा बोल्दै बिर्सिन्छु कि म नेपाली बोलिरहेको छु, क्षमा गर्न। एक बार जोड से बोल दो ना, आवाजमा दम नै छैन, थोडा तेज आवाजमा बोल दीजिए ना। भक्ति मैया भन्नुहुन्छ, वृन्दावन पुगिसकेपछि म पुनः जवान भएँ। गुजरात पुगिसकेपछि वृद्ध भएँ, वृन्दावन गएपछि जवान भएँ। त्यसपछि नारदजी भन्नुहुन्छ वृन्दावन धामको महिमा हो। अच्छा, हजुरहरू कहिले वृन्दावन जानु भएको छ? जानु भएको छ भने यसो गर्नुहोस् हात। क्या बात है, जो जो जानु भएको छ उहाँको लागि जोरदार ताली। अनि जो जानु भएको छैन हजुरलाई जान मन छ? छ? मसँग को को जाने हात उठाउनु त? सबैजना ल जाने हो त? वृन्दावन धामको महिमा नारदजी महाराजले बताउनुभयो। वृन्दावन धामको महिमाको कारणले नै भक्ति मैया जवान हुनुभयो, पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणीं नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावन यस्तो धाम हो जहाँ यमुना महारानी निरन्तर कलकल बगिरहेकी छिन्, सललल बगिरहेकी छिन्। कहाँ? वृन्दावनमा। कसरी? सललल। प्यार से बोलो,
राधे राधे।
सललल यमुना महारानी बगिरहेकी छन्, जहाँ साक्षात गोवर्धन भगवान हुनुहुन्छ, जहाँ साक्षात भगवान श्री बाँके बिहारी लाल विराजमान हुनुहुन्छ। वृन्दावनको सरकार, वृन्दावनको राजा भगवान श्री बाँके बिहारी लाल। यस्तो पावन वृन्दावन धाममा पुग्ने बित्तिकै भक्ति महारानी पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावन धामको महिमा भजनको माध्यमबाट हामी सुन्नेछौँ र भजनको माध्यमबाट वृन्दावन मन ही मन जानेछौँ। हस्, हुन्छ? को को जाने? हात उठाउँ। अच्छा, हिन्दीमा जाने कि नेपालीमा? हाँ, नेपाली। हस्। कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहरा।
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 जय हो
श्री राधे। आहा हरि बोल।
पहिलो दर्शन यमुनाको पछि बिहारीको।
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 यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
यमुनामा स्नान गर्नु कृष्ण बिहारीको।
यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
यमुनामा स्नान गर्नु कृष्ण प्यारीको।
कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना।
उस्तै।
हरि बोल।
और राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धना,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धना,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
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 कति राम्रो श्री वृन्दावन साल लाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
जय हो।
श्री राधे है नाचो।
निधिवनका वृक्षहरू कृष्ण दर्शन गर्छन्।
कृष्ण दर्शन गर्छन्।
निधिवनका वृक्षहरू कृष्ण दर्शन गर्छन्।
निधिवनमा वृक्षहरू कृष्ण दर्शन गर्छन्।
भगवानको दर्शन गरी पापी पनि तर्छन्।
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 कति राम्रो श्री वृन्दावन साल लाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
कति राम्रो श्री वृन्दावन साल लाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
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 जान मलाई लाग्दैछ रहर। बोलो वृन्दावन धाम को
जय हो।
राधा रानी सरकार को, यमुना महारानी को, गिरिराज भगवान को, पशुपतिनाथ को।
जय हो। जय हो। जय हो। जय हो।
एक बार ठुलो आवाजमा बोल दिनु न,
राधे राधे।
मायाले बोल दिनु न, मुस्कुराएर बोल दिनु न, ए मेरी आमा बोल्नु न, फुल एनर्जीमा बोल्नु न।
आनन्द आयो कि मजा आयो? हाँ, बैठ जाइए, बैठिए। यो वृन्दावनको महिमा अपार छ। वृन्दावन धाममा नारदजी महाराज भन्नुहुन्छ, भक्ति महारानी पनि वृन्दावन जाने बित्तिकै पहिलाको जस्तै सुन्दर हुनुभयो। गुजरातमा पुगेर वृद्ध अवस्थामा पुग्नु भएको भक्ति महारानी वृन्दावन पुग्ने बित्तिकै सुन्दर जवान हुनुभयो। त्यसपछि भक्ति मैया नारदजीलाई प्रश्न गर्नुहुन्छ, नारदजी, यो कलियुगको प्रभावले यस्तो भएको हुन सक्छ। राजा परीक्षितलाई जब अवसर मिलेको थियो, मौका मिलेको थियो, परीक्षितले कलीलाई किन नमार्नु भएको? भक्ति मैयाले सोधेपछि नारदजी महाराज भन्नुहुन्छ कि भक्तिजी, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। सज्जन वृन्द, जुन फल सत्य द्वापर त्रेता युगमा हजारौं वर्षसम्म तपस्या गरेर ध्यान गरेर पनि प्राप्त हुँदैन थियो, त्यो फल केवल कलियुगमा भगवानको नाम संकीर्तन गर्नाले मात्र पनि प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। हामीहरू कलियुगी प्राणी हौं, कलियुगमा हाम्रो जन्म भएको छ। सत्ययुगमा द्वापर युगमा कतिपय आमाहरूले भन्नुहुन्छ, यदि सत्ययुगमा हाम्रो जन्म भएको थियो भने कति आनन्द हुन्थ्यो, हैन? सत्ययुगमा अगर हाम्रो जन्म भएको थियो भने कति आनन्द हुन्थ्यो। द्वापर युगमा त्रेता युगमा जन्म हुनुपर्थ्यो, हामी त कलियुगमा जन्मियौँ, दुःख मान्नुहुन्छ। तर म हजुरलाई निवेदन गर्न चाहन्छु, कलियुगमा जन्मिएकोमा दुःख नमान्नुहोस्। सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा ठुला ठुला राक्षस पनि थिए। रावणको कारणले कसैले पनि भजन कीर्तन गर्न पाउँदैनथे। सत्ययुगमा हिरण्याक्ष, हिरण्यकश्यप जस्ता राक्षसको कारणले एक ठाउँमा बसेर कथा, प्रवचन, भजन, सङ्कीर्तन, कीर्तन गर्न पाइँदैन थियो। द्वापर युगमा कंसद्वारा भय थियो, त्रेतायुगमा रावणको प्रकोप थियो र कलियुगमा त हामी आफ्नो मर्जीले बसेर घन्टौँसम्म भगवानको भजन सङ्कीर्तन गर्न पाउँछौँ। त्यसै कारण कलियुगका प्राणी जस्ता भाग्यशाली सत्य द्वापर त्रेता युगका पनि थिएनन्। हामी सौभाग्यशाली छौँ कि हामी कलियुगमा जन्मिएका छौँ। प्यार से बोल दो न। कलियुगमा हामी केवल बसेर भजन सङ्कीर्तन मात्र गर्छौँ भने पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। सत्य द्वापर त्रेता युगमा हजारौँ वर्षसम्म तपस्या गर्दा पनि यो फल प्राप्त गर्न सकिँदैन थियो। त्यसै कारण परीक्षित राजाले कलियुगलाई मार्नु भएन। नारदजी महाराज भक्ति महारानीलाई भन्नुहुन्छ कि देवी, चिन्ता नगर्नुहोस्। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। व्यर्थमा चिन्ता गर्न हुँदैन। वृथा खेदयसे बाले। नारदजी भक्ति महारानीलाई भन्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ कि व्यर्थमा चिन्ता नगर्नुहोस्। चिन्ता गर्यो भने चिन्ता चितासम्म पुर्याउँछ रे।
चिता चिन्ता द्वयोर्मध्ये बिन्दु मात्र विशेषणम, सजीवं दहते चिन्ता निर्जीवं दहते चिता। जिन्दा व्यक्तिलाई चिन्ताले जलाउँछ र मुर्दा व्यक्तिलाई चिताले जलाउँछ। र यो चिता र चिन्ताको बीचमा बिन्दु मात्र विशेषणम, एउटा बिन्दुको मात्र अन्तर छ। त्यसै कारण जीवनमा चिन्ता नगर्नुहोस्। चिन्ताले चितासम्म हामीलाई पुर्याउने काम गर्छ। भारतमा साधु सन्त भन्दछन्, चिन्ता करे बलाय हमारे, चिन्ता करे बलाय हमारे, इस माया जंजाल की। बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल के।
चिंता करे बलाय हमारे,
चिंता करे बलाए हमारी,
इस माया जंजाल के। बलिहारी बलिहारी बोलो बलिहारी गिरधार की।
बलिहारी बलिहारी बोलो बलिहारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
जय हो। और जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
सिर ढकने को छत देवेगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत देवेगा, खबर तुम्हारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर तुम्हारी लेवेगा।
भजन करो निस चिंता हो चिंता,
भजन करो निश्चिंत हो चिंता,
भजन करो निस चिंता हो चिंता,
ओ भजन करो निश्चिंत हो चिंता।
तोड़ो रोटी दाल के। बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल के।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
चिंता करे बलाय हमारे,
चिंता करे बलाए हमारी,
इस माया जंजाल के। बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी
यो कुरालाई याद रख्नुहोस्। चिंता करे बलाय हमारी, इस माया जंजाल की हर पल हर समय बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की। बोले बांके बिहारी लाल की आजको आनंद को, भक्त र भगवान को, भागवत महापुराण को, पशुपति दिव्य कोटि होम महायज्ञ को।
जय हो। जय हो। जय हो। जय हो। जय हो।
अच्छा, यो बताउनुहोस्, आनन्द आएको छ कि छैन? मजाले कथा हिजो आउनु भएको थियो हजुरहरू? को को आज पहिलो दिन आउनु भएको छ हात उठाउनु त। और जो हिजो पनि आउनु भएको थियो उहाँहरू पनि हात उठाउनुहोस्। हर दिन आउनुपर्छ है। 1 गतेदेखि नै 32 गतेसम्म चल्ने यस विशाल महायज्ञमा कैलाश डाँडामा कोटी होम पनि भइरहेको छ। वहाँ गएर परिक्रमा 108 परिक्रमा अवश्य नै गर्नुहोस्, किनकि यज्ञ जहाँ जुन स्थानमा यज्ञ भइरहेको छ, यज्ञशालाको दर्शन मात्रले पनि धेरै जन्मको पाप मेटिन्छ, पुण्य प्राप्ति हुन्छ। त्यसै कारण यज्ञशालामा दर्शन अवश्य गर्नुहोस्, परिक्रमा गर्नुहोस् र मानव सेवा फाउन्डेसनद्वारा आयोजित यस कार्यक्रम, यस विशाल बृहद आयोजनमा आएर कथा सुन्नुहोस्, भजन सुन्नुहोस्, दान पुण्य सेवा अवश्य गर्नुहोस्। अनाथालय भवन निर्माण, छोरीको घर, मामाको घर, ज्येष्ठ नागरिक भवन निर्माणको लागि हजुरहरूले पनि आफ्नो हात अगाडि अवश्य बढाउनुहोस्। एक बार जोर से बोलेंगे राधे, मस्ती में बोल दो ना।
राधे राधे।
समय पनि भइसकेको छ, अब केही समय हामीहरू मजाले नाच्ने, त्यसपछि आरती हुन्छ, त्यसपछि हामीहरू अरू पनि अगाडिको कार्यक्रममा बसेर दर्शन गर्ने है। सबैजना उठ्नुहोस्। आ भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभना।
भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हरि हुन्न नभन।
हो भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभन।
ए भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हरि हुन्न नभन।
आहा टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभन।
टप्पा टिपी लैजाऊ हामीलाई हुन्न नभन।
आ
हरि बोल। आहा।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, कृष्णा गण्डकी मुक्तिनाथ
दामोदर कुण्ड।
हो सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्ड।
कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड।
हो सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय हो।
हरि बोल। आहा।
हेर्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
बाहिर हेर्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले,
जान्न जान्न भन्दा पनि लान्छ कालैले,
हो हरि हरि जान्न जान्न भन्दा भन्दै लान्छ कालैले,
जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। हरि बोल। श्री राधे।
र हाम्रो जीवनको सबैभन्दा ठुलो सच्चाइ भनिदिउँ, दुइटै हात उठाउनु माथि। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
आखिरीमा मरी जाँदा लानो केही होइन।
आखिरीमा मरी जाँदा लानो केही होइन।
हरि हरि आखिरमा मरी जाँदा लानो केही होइन।
आखिरीमा मरी जाँदा लानो केही होइन।
भमराको चाल गरी आउन मदना,
भमराको चाल गरी आउन मदना,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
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 हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन। बोलो भागवत महापुराण को पशुपति कोटि होम महायज्ञ को
जय हो।
जय जय हो।
समस्त मातृ शक्तिहरूको भक्त र भगवान को समस्त सन्त समाजको धर्मको गौ माता को जय जय श्री राधे श्याम।
जय जय हो। जय जय हो। जय हो। जय हो। जय हो।
नमः पार्वती पतये हर हर महादेव।
शम्भो।
आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः। रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्य ॐ इदग्गुं हविः प्रजननं अस्तु दाशाभिरग्गुं सर्वागाडकुसवस्ताय आत्माशानि पराजा शानि पाशुषानि लोकसन्न्याभयानि अग्निः प्रजां बहुलां मे करोत्वन्न पयोरेतो अशमासु धत्ता।
प्रजननं मे
आरती यति पावन पुराण के धर्म भक्ति विज्ञान खान के। आरती यति पावन अति पावन पुराण धर्म भक्ति विज्ञान खान। महापुराण भागवत निर्मल, महापुराण भागवत निर्मल, सुख मुख विगलित निगम कल्प फल, सुख मुख विगलित निगम कल्प फल, परमानंद सुधा रसमय फल, लीला रति रस रस निधान। आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान। कलिमल मथन त्रिताप निवारणे, कलिमल मथन त्रिताप निवारणे, जन्म मृत्यु मय भव हारिणे, जन्म मृत्यु मय भव हारिणे, लीला रति रस रस निधान की, शुभ औषधि हरि चरित गान की। आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान। विषय विलास विमोह विनाशिनी, विषय विलास विमोह विनाशिनी, भगवत तत्व रहस्य प्रकाशिनी, भगवत तत्व रहस्य प्रकाशिनी, परम ज्योत परमात्मा गान की। आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान की। आरती अति पावन पुराण की। परमहंस मुनि मन उल्लासिनी, परमहंस मुनि मन उल्लासिनी, रसिक हृदय रस रास विलासिनी, रसिक हृदय रस रास विलासिनी, भुक्ति मुक्ति रति प्रेम सुदासिनी, कथा अकिंचन प्रिय सुजान की। आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान की। आरती अति आरती अति आरती अति पावन पुराण की।
आरार्तिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनम्। हस्तौ वृक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधीत। हरिः देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सजन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
हरिः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्।
तन्नो दन्ति प्रचोदयात्।
हरिः ओम नारायणाय विद्महे वासुदेवाय धीमहि
तन्नो विष्णुः प्रचोदयात्।
हरिः ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि
तन्नो रुद्रः प्रचोदयात्।
हरिः ओम नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि
तन्नो श्रीकृष्णः प्रचोदयात्।
हरिः ओम वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि
तन्नो श्रीराधा प्रचोदयात्।
सेवन्तिका पुकुलचम्पकपाटलाब्जी पुन्नागजातिकरभीररसालपुष्पैः बिल्वप्रभालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
कायेन।